Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
दर्शकवृन्द नमस्कार। डेभलपमेन्ट फोरम र नेपाल निर्माण व्यवसायी महासङ्घको सहकार्यमा उत्पादित साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारमा यहाँलाई स्वागत छ। प्रत्येक बिहिबार प्रसारण हुने निर्माण सरोकारमा हामीले निर्माण क्षेत्रका विभिन्न विषय उठाउँदै आएका छौँ। कार्यक्रम निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचार काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घका अध्यक्ष बालकृष्ण थापासँग हाम्रा सहकर्मी शिव अधिकारीले गर्नुभएको निर्माण बहस र निर्माण प्रविधि सम्बन्धित तयार पारिएको सामग्री छ। कार्यक्रमको सुरुमा हेरौँ निर्माण समाचार।
काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घको 15औं साधारण सभा तथा 8औं अधिवेशन सम्पन्न भएको छ। काठमाडौँको बानेश्वर ब्याङ्केटमा भएको साधारण सभाको उद्घाटन नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनले गर्नुभएको थियो। 8औं अधिवेशनले काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घको नयाँ कार्य समिति समेत चयन गरेको छ। नयाँ नेतृत्वका लागि सोमबार भएको निर्वाचनबाट सङ्घको अध्यक्षमा बालकृष्ण थापा विजयी हुनुभएको हो। त्यस्तै वरिष्ठ उपाध्यक्षमा कृष्णप्रसाद गौतम, प्रथम उपाध्यक्षमा कविन्द्र महर्जन, द्वितीय उपाध्यक्षमा बासु खड्का, महासचिवमा शान्तकुमार श्रेष्ठ, सचिवमा ईश्वरराज पन्त, कोषाध्यक्षमा तिलक बहादुर लामा, सहकोषाध्यक्षमा मनोज श्रेष्ठ सहित अन्य 11 जना सदस्यमा विजयी भएको मुख्य निर्वाचन अधिकृत कृष्णबहादुर पोखरेलले जानकारी दिनुभयो।
काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घको 8औं अधिवेशनमा निर्वाचन हालै अर्थात् श्रावण 30 गते निर्वाचन भयो, सम्पन्न भयो। त्यसमा चाहिँ 8 जना पदाधिकारीहरू र 11 जना महिला सदस्य 1 र अन्य खुलाबाट 10 जना गरी 11 जना सदस्यहरू निर्वाचित हुनुभएको छ।
सङ्घको 15औं साधारण सभा उद्घाटन सत्रमा बोल्दै नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष यक्षध्वज कार्की, निवर्तमान अध्यक्ष जयराम लामिछाने लगायतले काठमाडौँ सङ्घको भूमिका महत्त्वपूर्ण भएको बताउनु भएको थियो। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनले काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घको 15औं साधारण सभा तथा 8औं अधिवेशनबाट निर्वाचित पदाधिकारीहरूलाई समग्र निर्माण व्यवसायीको हकहितमा लाग्न आग्रह गर्नुभएको छ। कार्यक्रम निर्माण सरोकारसँग कुरा गर्दै अध्यक्ष गौचनले सङ्घको अध्यक्षमा निर्वाचित बालकृष्ण थापा सहितको टिमलाई बधाई तथा शुभकामना दिँदै व्यवसायीको पक्षमा काम गर्न आग्रह गर्नुभएको हो।
काठमाडौँ निर्माण व्यवसायी सङ्घ भनेको महासङ्घको एउटा दाहिने हात जस्तै हो। जिल्ला सङ्घ काठमाडौँ बलियो भएको खण्डमा महासङ्घलाई धेरै सहयोग पुग्ने भएको हुनाले हामीले महासङ्घको यो काठमाडौँ निर्माण व्यवसायी सङ्घको निर्वाचनलाई हामीले बडा गम्भीरतापूर्वक लिएका थियौँ, बडा सफलतापूर्वक सम्पन्न भयो। सबैजना साथीहरूलाई म मुरी मुरी धन्यवाद, बधाई र कार्यकालको सफलताको लागि शुभकामना म गर्न चाहन्छु।
काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घको नयाँ कार्य समिति चयनका लागि गत सोमबार नेपाल निर्माण व्यवसायी महासङ्घ परिसरमा निर्वाचन भएको थियो। नेपाल निर्माण व्यवसायी महासङ्घले भारतीय सुरक्षाकर्मीको नियन्त्रणमा रहेका निर्माण व्यवसायी उदयहाङ फाग्रोको यथाशीघ्र रिहाईका लागि आवश्यक पहल कदमी गर्न माग गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई मङ्गलबार पत्र लेख्दै महासङ्घ अध्यक्ष शरद कुमार गौचनले ललितपुर निर्माण व्यवसायी सङ्घका सदस्य तथा शिवाङ्गी कन्स्ट्रक्सन प्रणालीका सञ्चालक फाग्रोको रिहाईका लागि माग गर्नुभएको हो। निर्माण व्यवसायी सङ्घ तनहुँका पदाधिकारी र करदाता सेवा कार्यालय तनहुँका प्रमुख प्रदीप रेग्मीबीच करका विभिन्न विषयमा छलफल भएको छ। व्यवसायी र करदाता सेवा कार्यालयका प्रमुखबीच राजस्व परामर्श तथा दोहोरो लेखा प्रणाली सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको हो।
हेभी इक्विपमेन्ट व्यवसायी सङ्घ काठमाडौँको 7औं साधारण सभा तथा महासङ्घका नवनिर्वाचित प्रतिनिधिहरूलाई बधाई तथा शुभकामना दिन राजधानीमा आयोजना गरिएको विशेष कार्यक्रम सम्पन्न भएको छ। हेभी इक्विपमेन्ट व्यवसायी महासङ्घका अध्यक्ष ताराबहादुर कुँवरको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा सहभागीहरूले हेभी इक्विपमेन्ट व्यवसायीले भोग्नु परेका समस्या सरकारले जतिसक्दो चाँडो समाधान गरिदिनुपर्ने आवाज उठाएका छन्।
दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा निर्माण बहस र निर्माण प्रविधि सम्बन्धी तयार पारिएको सामग्री बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा। नेपाल निर्माण व्यवसायी महासङ्घको 19औं साधारण सभाको मिति परिवर्तन भएको सूचना। नेपाल निर्माण व्यवसायी महासङ्घको 2074 भाद्र 12 गते राजधानीको होटल सोल्टीमा हुने भनिएको 19औं साधारण सभा विशेष कारणवश सो दिनको सट्टा भाद्र 17 गते सोही स्थानमा हुने बेहोरा सबैमा जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। साथै साधारण सभा प्रतिनिधिहरूको नामावली सोही बमोजिम 2074 भाद्र 10 गते साँझ 6 बजेभित्र अनिवार्य रूपले महासङ्घको कार्यालयमा आइपुग्ने गरी पठाउन समेत सबैमा अनुरोध गरिएको छ। रामशरण देउजा, महासचिव, नेपाल निर्माण व्यवसायी महासङ्घ।
दर्शकवृन्द, काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घको हालै भएको अधिवेशनबाट नयाँ नेतृत्व आएको छ। बालकृष्ण थापाको नेतृत्वमा आएको नयाँ कार्य समितिले व्यवसायीको हक हितसँगै निर्माण क्षेत्रमा धेरै काम गर्नुपर्नेछ। अध्यक्ष थापासँग सङ्घका आगामी योजना लगायतका विषयमा केन्द्रित रहेर हाम्रा सहकर्मी शिव अधिकारीले पनि निर्माण बहस गर्नुभएको छ। अबको प्रस्तुतिमा हेरौँ निर्माण बहस।
दर्शकवृन्द नमस्कार। निर्माण सरोकारको आजको यो निर्माण बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले निर्माण बहसमा निर्माण क्षेत्रमा भएका विभिन्न समस्या, यसका चुनौती र अवसरका विषयमा हामीले छलफल गर्छौँ यसका विभिन्न सरोकारवाला निकायसँग। दर्शकवृन्द, आज हामीले एकजना विशेष व्यक्तित्वलाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। विशेष गरी काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घको निर्वाचन भर्खरै सम्पन्न भएको छ र नयाँ नेतृत्व समेत आएको छ। 15औं साधारण सभा तथा 8औं अधिवेशनले बालकृष्ण थापाको कार्यकाललाई फेरि पुनः स्वीकार गरेको छ र आज हामीले यो कार्यक्रममा नवनिर्वाचित अध्यक्ष बालकृष्ण थापाज्यूलाई आमन्त्रण गरेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
चुनाव जित्नुभयो, भर्खरै परिणाम तपाईँलाई शुभकामनाका सन्देशहरू पनि आउने क्रम जारी छ। कस्तो लागिरहेछ? पहिलो कार्यकाल चाहिँ तपाईँले सहमतिका आधारमा, सबैको सहमतिका आधारमा नेतृत्व चयन गर्नुभयो, नेतृत्वमा आउनुभयो। अहिले चाहिँ एकदम कडा प्रतिस्पर्धाका बीच मात्रै 31 मतको अन्तरले तपाईँ अध्यक्ष चुनिनु भएको छ। कस्तो लागिरहेछ?
अलि अब गाह्रो गाह्रै परिस्थितिमा हिजो निर्वाचित हुँदाखेरि जुन जति सजिलोसित त्यति अनुभव भएन, यसपालि चाहिँ ठुलै चुनौतीको साथ निर्वाचित भएको छु। साथै म निर्वाचित हुनमा चाहिँ मेरा काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घमा आबद्ध सदस्यहरूले मलाई पहिला पनि निवेदन गराउनु भएको र अहिले जुन काठमाडौँ निर्माण व्यवसायी सङ्घमा आबद्ध जुन सदस्यहरू हुनुहुन्छ उहाँहरूले मलाई निर्वाचित गर्दाखेरि चाहिँ बाहिरको काठमाडौँ उपत्यका सङ्घभित्र सम्बद्ध कटिबद्ध साथीहरूको ले चाहिँ मलाई निर्वाचनमा जिताउनु भएको हो। र जो बाहिरबाट कतैबाट आएर भनौँ न कस्तो किसिमले भने अलिकति हाम्रो कटिबद्धभन्दा अलिकति राजनीतिक पृष्ठभूमि भएका साथीभाइहरूले चाहिँ अलिकति मलाई असहज परिस्थिति उत्पन्न गरिदिनु भयो जस्तो लाग्यो मलाई। किनभने मैले चाहिँ के
तर बालकृष्ण थापाज्यू, तपाईँ अध्यक्ष हुनुभएको छ, अहिले त सबैको अध्यक्ष हुनुभएको छ, मत दिने नदिने सबैको अध्यक्ष हुनुभएको छ, र पनि तपाईँलाई यति कडा मेहनत पर्यो, जम्मा 31 मतको अन्तरले मात्रै अध्यक्ष जित्ने अवस्था, हुन त तपाईँको करिब करिब टिमै आउनु भएको छ 2-3 जना बाहेक। यो जित कठिन जितसँगै विगतको तपाईँको 3 वर्षको कार्यकालमा तपाईँले गरेको कामलाई कतै व्यवसायीले मूल्याङ्कन गरे भन्ने त लाग्दैन?
त्यस्तो मलाई कहाँ कतैबाट पनि लागेको छैन। त्यही त भन्छु मैले कहीँ केही गल्ती गरेँ कि जस्तो लाग्यो, मैले यसो विचार गरिरहेको छु, मलाई कहीँ त्यस्तो गल्ती गरेँ जस्तो लागेको छैन। म सबै व्यवसायीहरूलाई समान रूपले व्यवहार गर्छु।
जस्तो तपाईँलाई दुई तिनवटा कुरा, जस्तो तपाईँको केही व्यवसायीहरूले यो बन्द सत्रको क्रममा पनि प्रश्नहरू उठाउनुभयो, आवाजहरू उठाउनुभयो र जति निर्माण व्यवसायीहरूको बिचमा त्यो क्लोज डिस्कसन हुनुपर्ने बेला हो नि बन्द सत्र भनेको, त्यति बेला खास खास समस्याका विषयमा, खास खास अवसरका विषयमा छलफल गर्नु पर्थ्यो, त्यस्ता छलफलहरू चाहिँ हुन सकेनन् भन्ने गुनासो यद्यपि छँदैछ। र त्यो सँगसँगै तपाईँको टिममा महिला नेतृत्व पनि आउन सकेन भन्ने गुनासो पनि सँगसँगै छ। यसलाई चाहिँ तपाईँ अब अध्यक्ष निर्वाचित भइसक्नुभयो, यसलाई कसरी लिनुहुन्छ?
होइन, यहाँले भनेको हाम्रो स्पेसल महिलाको कोटै छ, उहाँहरूले भाइटल पोस्ट खोज्नु भएको होला सायद। भाइटल पोस्ट भनेर चाहिँ हाम्रो विधानमा पनि उल्लेखित छैन र विधानमा स्पेसल महिला कोटै छ, उहाँहरूले नबुझ्नु भएको कुरा हो त्यो, उहाँहरूले विधान पढ्नु भएन जस्तो लागेको थियो। अनि अर्को कुरा यहाँले हाम्रो साधारण सभामा कुनै नीति को बहस भएन भन्नुभयो। हाम्रो निर्वाचन कार्यक्रम गर्नुपर्ने कार्यक्रम एउटा र त्यहाँ विभिन्न कुरा उठेको थियो, उठेको थिएन भन्दिनँ म। उठ्दाखेरि उहाँहरूको उठेको सवालको कुरा हामीले उहाँलाई जवाफ पनि दिइसकेको छौँ र उहाँ त्यस्तो हाम्रो बन्द सत्रमा त्यस्तो ठुलो छलफल त्यस्तो केही भएको होइन। यहाँलाई यो अलिकति गलत इन्फर्मेसन आयो कि जस्तो लाग्यो।
ठिक छ। जस्तो अब तपाईँले विगतमा 3 वर्ष बसेर त्योभन्दा अगाडि पनि विभिन्न तहमा बसेर चाहिँ तपाईँ आफै पनि निर्माण व्यवसाय लामो अनुभव छ, थुप्रै समस्याहरू छन्, जटिलताहरू छन्, चुनौतीहरू छन्। एउटा निर्माण व्यवसायीले सरकार, त्यसै गरी प्राविधिक, स्थानीय समुदाय र विभिन्न निकायसँग आफै समन्वय गर्नुपर्ने त्यो खालको समस्या धेरैतिर समस्यामा जकडिएको छ, हैन? अब यी खालका समस्याहरूलाई सहजीकरण गर्नका लागि तपाईँको नेतृत्व कतिको फलदायी हुन्छ र तपाईँको 1 2 3 भन्दा तपाईँले ठ्याक्कै गर्ने र व्यवसायीले बालकृष्ण थापाको कार्यकालमा यो चाहिँ मैले पाएँ भन्ने खालको अनुभूति के हुनसक्छ? अब
हामीले साधारणतया जिल्ला लेभलको काम चाहिँ गरि नै रहेका छौँ र जिल्ला लेभलमा हामीले दरेट कलेक्सन गर्ने हाम्रो एउटा दायित्व हुन्छ र विभिन्न कार्यालयमा साथी हाम्रो व्यवसायहरूको भुक्तानी को टाइममा भुक्तानी नदिएको कुरामा हामी डेलिगेसन जाने र विभिन्न अरू जिल्ला वाइज जिल्लामा हुने समस्याको लागि चाहिँ हामी आफै कटिबद्ध छौँ र गभर्मेन्ट लेभलको नियम गभर्मेन्टसँग सम्झौता गर्ने कुरामा चाहिँ हामी महासङ्घ मार्फतै जान्छौँ र महासङ्घले हामीलाई अहिले एउटा कुरा आइरहेको थियो, यो 2 करोडसम्मको चाहिँ उपभोक्ता समितिको ले गभर्मेन्ट यो मन्त्री परिषदले निर्णय गरेको थियो। त्यसको विरोध स्वरूपमा हामीले प्रधानमन्त्री कार्यालयमा यो जिल्ला प्रशासन अन्तर्गत हामी प्रधानमन्त्री कार्यालयमा पनि विज्ञप्ति दिएका छौँ। हाम्रो जिल्ला सङ्घले गर्नुपर्ने काम चाहिँ हामी गरि नै रहेका छौँ, तर हामी नीति नियम नै हामीले बनाउने हाम्रो क्षेत्राधिकार छैन।
जस्तो यति बेला अवसर पनि छ बालकृष्ण थापाज्यू, अब महासङ्घको पनि चुनाव अधिवेशन नजिकिँदो छ। यति बेला तपाईँहरूको चुनाव भएको छ, तपाईँहरूले छलफल गर्नुभएको छ, विभिन्न मुद्दाहरूलाई अगाडि ल्याउनु भएको छ। अब महासङ्घमा जुन तपाईँले भन्नुभयो नीतिगत तहमा छलफल गर्ने महासङ्घसँग हो, सरकारी निकायसँग समन्वय गर्ने महासङ्घ मार्फत हो। अब तपाईँहरूका आफ्ना मागहरू, आफ्ना यहाँका उपत्यकाका व्यवसायीका मागहरूलाई महासङ्घको अधिवेशनसम्म कसरी लिएर जानुहुन्छ?
अब हामीले चाहिँ के सोचिरहेका छौँ भने यो महासङ्घको निकट अहिले भर्खरै यो हाम्रो महासङ्घको विधान संशोधन हुँदैछ र यो प्रादेशिक कुरा आइरहेको छ। यो प्रादेशिक कुरामा कसरी चाहिँ अब यो भदौ 12-13 गते हाम्रो महासङ्घको यो विशेष भेला हुँदैछ यो विधानको लागि र त्यो विधान आइसकेपछि हामी के कसरी जाने भने त्यसपछि निर्कोल गर्दैछौँ हामीले।
अब विशेष गरी उपत्यकामा अहिले देखिएका समस्याहरू आम सञ्चार माध्यमहरूले, आम समुदायले उठाइरहेको विषय पनि र आम निर्माण व्यवसायलाई हेर्ने दृष्टिकोणमा सञ्चार जगत होस् या तपाईँको समुदाय होस् र अन्य निकायहरू हुन्, त्यति सकारात्मक पाइँदैन।
हजुर, छैन।
यसका लागि तपाईँको व्यवसायीलाई हेर्ने दृष्टिकोणलाई सकारात्मक रूपमा अगाडि बढाउनका लागि अब तपाईँको नेतृत्वमा के पहल हुन्छ, के प्रयत्न हुन्छ?
हामीले अब यहाँले यो निर्माण सरोकार टेलिभिजन भर्खर भर्खर सञ्चालनमा ल्याउनु भएको छ। मैले के सोचिरहेको थिएँ भने यहाँले भने यहाँलाई यो कुरा राख्नै खोजिरहेको थिएँ मैले। निर्माण व्यवसायहरूले काम गर्यो, भत्क्यो, बिग्रियो, कसरी भत्क्यो बिग्रियो भन्ने कुरामा त्यो कुरा निर्माण व्यवसायहरूले अब हाम्रो 200 मिटर बाटो बनाउनु पर्ने छ, यस्तो भिरालो छ बाटो, 200 मिटर बाटो बनाउँछ, 200 मिटर यो यहाँसम्म बनाउने, यहाँ माथि चाहिँ बाटो बन्नेको छैन, यसको ढलको निकास हुँदैन। यो बाटो गएर यो पानी त सिधै आउँछ, पिचमा आइपुग्यो, बाटोमा आइपुग्यो। भनिसकेपछि के मान्छेहरूको के भन्छ भने स्थानीय अब सरकार जसले पनि टोल यो बाटो चाहिँ यहाँबाट पानी आइसकेपछि चाहिँ यो बाटो बग्छ, आज पिच गऱ्यो, भोलि यो ठुलो पानी आइसकेपछि बाटोमा जान्छ, बाटो त बिग्रिन्छ। अनि मान्छे सञ्चार माध्यम अब स्थानीयहरूले आज बाटो बनाए भोलि बिग्रियो, व्यवसायले बाटो खत्तम बनायो।
स्थानीय भनौँ, निर्माण व्यवसायले खतम बनायो भन्ने खालको,
त्यो चाहिँ के हुनु पर्यो भने अब यो के योलाई कसरी चाहिँ समाधान गर्ने कुरामा चाहिँ अब पानीको के छ, अब त्यहाँनिर बिजुलीको के छ, बिजुलीको भन्दा त्यो एउटा कुरा चाहिँ त्यो हो।
बिजुलीको के छ,
अर्को कुरा चाहिँ के छ भने बाटो बनाउँदाखेरि चाहिँ अब अर्को यो एउटा कुरा आइरहेको छ। अर्को कुरा चाहिँ बाटोको क्वालिटी भन्न भन्ने हुन्छ। बाटोको क्वालिटीमा त्यो बाटोमा कति त्यसको बाटोको क्यापेसिटी के हो त्यो निर्धारण गरेको छैन गभर्मेन्टले। किनभने त्यो बाटोमा 5 टनको गाडी दौडिने हो कि 50 टनको गाडी दौडिने हो कि 30 टनको गाडी दौडिने हो कि त्यो पनि निर्धारण
5 टनको गाडी हिँड्ने बाटो बनाएको निर्माण व्यवसायीले त्यहाँ 10 टनको गाडी चाहिँ चलाइदियो भने त्यो स्वाभाविक रूपमा भत्किने हो र त्यो जानकारी त आम जनतालाई छैन।
स्वाभाविक गइहाल्छ, भत्कि छैन,
यो 6 महिना अगाडि 3 महिना अगाडि बनाएको बाटो अहिले भत्क्यो भन्ने खालको अवस्था छ।
बाटो भत्कियो। हजुर
यो एउटा एक खालको चेतना जगाउनका लागि पनि र सँगसँगै अघि पनि यहाँले कुरा गर्नुभयो यो इजिपीको कुरा, अझै पनि धेरै निर्माण व्यवसायीहरूलाई यो विषयमा जानकारी छैन।
छैन।
अब तपाईँहरूको प्रयत्न पनि हुनु पऱ्यो नि त, यसरी गर्ने हो, अब यसको चाहिँ सिस्टम यो भन्ने कुरा व्यवसायीहरूलाई पनि तपाईँहरूले सूचना दिनु पऱ्यो नि।
अहिले हामीले मेन अहिले अब के सोचिरहेको छौँ भने इजिपीको कुरामा चाहिँ हामीले हाम्रो सङ्घमा इजिपीको लागि एउटा ट्रेनर ल्याएर ट्रेनिङ नै दिने र कस्तो छ भने अब इजिपीलाई ट्रेनिङ दिने। हाम्रो व्यवसाय त सानो सानो व्यवसायहरू छन् हामी कहाँ, अब 50 लाख 60 लाख 2 करोडसम्म काम गर्छ, त्यसलाई अब एकजना प्राविधिक राखेर उसले राख्न पनि सक्दैन। अब इबिट गरे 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 इजिपीमा इबिट गरिरहेको थियो, अहिले फेरि इजिपीको कुरा आइरहेको छ। इजिपीको कुरामा चाहिँ अलिकति गाह्रो गाह्रो नै छ, हामीले पनि बुझ्न अलिकति गाह्रै भइरहेको छ। अब सानो निर्माण व्यवसायले झट्ट इजिपीमा गइहाल्न चाहिँ धेरै गाह्रो नै छ। त्यो कारणले चाहिँ हामीले नेपाल निर्माण व्यवसाय महासङ्घलाई पनि अनुरोध गरेका छौँ कि 2 करोडसम्मको निर्माण व्यवसायहरूलाई चाहिँ इजिपीमा सकेसम्म समावेश नगरिकन यो हार्ड कपी सिस्टम गऱ्यो भने चाहिँ, किनभने हार्ड कपी सिस्टम गऱ्यो भने सानो व्यवसायलाई अलिकति सहज हुन्थ्यो कि र सानो व्यवसाय चाहिँ विस्थापित पनि हुँदैन थियो कि भन्ने हाम्रो धारणा छ।
हुन्छ बालकृष्ण थापाज्यू, तपाईँको असाध्यै व्यस्तता र तपाईँको यो परिणाम आइसकेपछिको पहिलो अन्तर्वार्ता पनि होला सायद।
हजुर।
धेरै शुभेच्छुकहरूले पनि शुभकामना दिने क्रम जारी पनि थियो एकछिन अगाडिसम्म पनि, होइन?
हजुर।
र अन्तिममा छौँ हामी यति बेला निर्माण सरोकार अन्तर्गत हामी निर्माण बहसको अन्तिम चरणमा छौँ। तपाईँ अध्यक्ष जितेर आउनु भएको छ, आफ्ना मतदाताहरूलाई समग्र व्यवसायीहरूप्रति केही भन्न सक्नुहुन्छ?
मलाई यस निर्वाचनमा सहयोग गर्ने मेरा सम्पूर्ण मित्र निर्माण व्यवसायीहरूलाई हार्दिक कृतज्ञता भन्न चाहन्छु र यस निर्माण सरोकार टेलिभिजनलाई पनि यो फिल्डमा चाहिँ अहिले यहाँहरूले काम भएको छैन भनिरहेका छन्, कसरी काम भन, कन्ट्र्याक्टरले कसरी काम गरेन, उसको समस्या के छ भनेर यहाँहरू पनि ठाउँ ठाउँमा गइदिनु भयो भने एकदम राम्रो हुने थियो भनी यहाँहरूलाई सुझाव अथवा सल्लाह दिँदै चाहन्छु।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो अमूल्य समय र संवादका लागि।
हजुर, धन्यवाद।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकार अन्तर्गतको निर्माण बहसमा छलफल गऱ्यौँ काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घका नवनिर्वाचित अध्यक्ष बालकृष्ण थापाज्यूसँग। पक्कै पनि धेरै समस्याहरू छन् र ती समस्या समाधान गर्ने जोस जाँगर लिएर फेरि पनि दोस्रो कार्यकाल अझ उत्कृष्ट कार्यकाल बनाउनका लागि बालकृष्ण थापा लगायतको टिम आइसकेको छ। पक्कै पनि आशा गरौँ उहाँहरूको टिमले निर्माण व्यवसायप्रति हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनेछ र निर्माण व्यवसाय आफैलाई व्यवस्थित र मर्यादित बनाउनेछ। अपेक्षा गरौँ। हामी फेरि अर्को हप्ता अर्को बिहिबार अर्का व्यक्तिसँग निर्माण बहस गर्नेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि बालकृष्ण थापा र म शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
दर्शकवृन्द, निर्माण व्यवसायमा प्रविधि नभई हुँदैन। नेपालमा विकास निर्माण बढेसँगै हेभी इक्विपमेन्टको बजार बढेको छ। नेपालमा निर्माण उद्योगसँग सम्बन्धित विभिन्न अत्याधुनिक एवं सहज खालको प्रविधि भित्रने क्रम पनि जारी छ। तिनै प्रविधिको बारेमा आम निर्माण व्यवसायहरूका लागि अत्यावश्यक जानकारी दिने उद्देश्यले यसपटक निर्माण प्रविधिमा वृद्धि ट्रेडिङ प्रालीले नेपालमा भित्र्याएको डुसानको एक्सकाभेटरको विशेषता देखाउँदैछौँ। हेरौँ निर्माण प्रविधि अन्तर्गत डुसानका उपकरणहरू।
International construction private limited Vriddhi group अन्तर्गतको कम्पनी हो। वृद्धि ग्रुप अटोमोबाइल सेक्टरमा राम्रोसित स्थापित ग्रुप हो। दुसान ब्रान्ड हामी 2009 देखि नेपाली बजारमा इन्ट्रोड्युस गराएको हो। दुसान कोरियाको 130 वर्ष पुरानो बिजनेस हाउस हो। दुसान ग्रुप 1977 देखि कन्स्ट्रक्सन इक्विपमेन्ट बिजनेसमा इन्भल्भ छ। 8 वर्षको अन्तरालमा दुसानले आफ्नो स्थिति नेपाली बजारमा राम्रोसित स्थापित गरिसकेको छ। नेपाली बजारमा हाम्रो प्रोडक्ट मोटामोटी जहाँ कन्स्ट्रक्सनको रिक्वायरमेन्ट र निड छ त्यो सबै ठाउँमा छोइसकेका छन् र मेरो हिसाबले हाम्रो प्रोडक्ट आजको दिन 75 जिल्लामा सर्भिस र काम गरिरहेका छन्। हामीसँग 35 जनाको सर्भिस इन्जिनियरहरूको टिम छ। हामी 5 लोकेसनमा आफूलाई स्थापित गरिसकेका छौँ। काठमाडौँ, नारायणघाट, धनगढी, नेपालगञ्ज, इटहरी र बुटवल। र सबै ठाउँमा स्पेयर पार्ट्स र सर्भिस म्यान पावर एडुकेट क्वान्टिटीमा म्यानेज गरेर राखेको छौँ। कस्टमरको फोन आउने बित्तिकै हामी साइटमै गएर सर्भिस दिन्छौँ। नेपाली बजारमा दुसान बाहेक प्राय एक्सकाभेटर मल्टिनेसनल ब्रान्डका भारतबाट आइरहेका छन्। भारतमा बनेका मसिन प्राय भारतीय बजारलाई ध्यानमा राखी भारतको हिसाबले बनाइएका छन्। तर दुसानको प्रोडक्ट सिधै साउथ कोरियाबाट आउने भएकोले दुसानले प्रोडक्ट डिजाइन गर्ने भनेको ग्लोबल स्ट्यान्डर्डको हिसाबले डिजाइन गर्छन् र जुन मसिन नेपालमा दुसानले पठाइरहेको छ, त्यही मसिन अमेरिका र युरोपमा पनि त्यही मसिन जान्छन्। हरेक माहौल, हरेक इन्भाइरोमेन्ट, हरेक अल्टिट्युडलाई सुट गर्ने गरी अल टेरेन मसिन नेपाली कस्टमरहरूले दुसानबाट पाइरहेका छन्। त्यो बाहेक हाम्रो प्रोडक्ट टियर 2 इन्जिन भएको हुनाले र नेपालमा जुन सबभन्दा ठुलो समस्या फ्युल क्वालिटीको छ कस्टमरहरूलाई र टियर 2 इन्जिन भएको हुनाले त्यसलाई राम्रोसित एड्रेस गर्न सकेको छौँ हामीले। आजको दिन हामी 5वटा प्रोडक्ट बेचिरहेछौँ, मार्केटलाई दिइरहेछौँ। त्यसमा 22 class ton excavator, 34 ton class excavator, 2 ton cubic meter loader, 3 ton cubic meter loader र ब्रेकर हामीसित छन्। 2018को सुरुवातमा हामी 14 टनको मसिन र 50 टनको एक्सकाभेटर पनि लन्च गर्ने प्लानिङमा छौँ।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। निर्माण सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाईँ दर्शकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली साथै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।